हाम्रो आजको प्रमुख अतिथि सर स्टार रुबी भवानी सिंह सरलाई यो समय दिन चाहन्छु र स्वागत छ सर हजुरलाई, ह्याप्पी गुड मर्निङ डिएक्सन। र सबैजनाले मिल्छ भने चाहिँ पेन र ऊ चाहिँ लिनु होला है, डायरी चाहिँ लिनु होला है, केही कुरा लेख्नु होला है त। धन्यवाद। ह्याप्पी गुड मर्निङ डिएक्सन, स्वागत छ सर हजुरलाई।
Thank you. फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन। मलाई सुन्दै हुनुहुन्छ सर, जानकारी गराउनु होला।
हजुर अगाडि बढ्नु होला सर, एकदम क्लियर छ सर, अगाडि बढ्नु।
Thank you. फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन। उदाउँदो सूर्य, सकारात्मक सोच, स्वास्थ्य जीवन तपाई हामीहरूकै खोज भन्ने एउटा मूल नाराका साथमा यो रात्रिकालीन अवस्था बिजी र व्यस्तताका बावजुद पनि तपाई हामीहरू यहाँनिर भलाकुसारी गर्ने एउटा अवसर पाएका छौँ र आजको यस जुम क्लास मिटिङमा यो अवसर दिलाइदिनु हुने सदाको जस्तै होस्टको भूमिका निर्वाह गर्दै आउनुभएका हाम्रो अत्यन्तै र अग्रज लिडर नै हुनुहुन्छ स्टार रुबी माधव पाठक सर, त्यसै गरी रेम गौतम सर, त्यसै गरी स्टार रुबी सिबी थापा मगर सरलाई एकदमै अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु, किनकि मलाई पनि यो बोल्ने एउटा बोलीको विकास गर्ने एउटा अवसर जुराइदिनु भयो। अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु र फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र मेरो व्यक्तिगत तर्फबाट आजको यस जुम क्लास मिटिङमा जहाँबाट जस्तो सुकै अवस्थामा आउनुभएको छ, देश विदेशमा छरिएर बस्नुभएका मेरा प्यारा प्यारा बिजनेस पार्टनरहरू, अपलाइनहरू, अपलाइनहरू, लपलाइनहरू सम्पूर्णमा एकमुष्टै मेरो व्यक्तिगत तर्फबाट नमस्कार अनि कम्पनीको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। यहाँनिर तपाई हामीहरू सदाको जस्तै आउँदै रहँदा बोल्दै रहँदा कतिपयलाई लाग्छ होला कि यही कुरा दोहोऱ्याइरहनुहुन्छ, दोहोऱ्याइरहन्छन्, कसैले न कसैले कुरा गर्दाखेरि यही कुरा नै दोहोरिन्छ भन्ने धेरैजनाको जिज्ञासा रहन्छ। तसर्थ यहाँनिर तपाई हामीहरू 95% व्यक्तित्वहरू बिजनेस व्यापार गर्नको लागि आएका होइनौँ जस्तो लाग्छ। जहाँसम्म लाग्छ तपाई हामीहरू 95 व्यक्तित्वहरू एउटा स्वास्थ्य बिग्रेकै कारणले गर्दाखेरि यहाँनिर आबद्ध भएका छौँ र त्यो मध्येमा म आफै पनि पर्छु। हिजोको दिनमा म पनि एउटा राष्ट्रिय रोगलाई काँधमा बोकेर हिँडेको व्यक्ति है र त्योभन्दा पहिला म आफ्नो परिचयतर्फ नै जान चाहन्छु। र मेरो नाम भवानी सिंह र मेरो घर प्युठान जिल्ला नगरपालिका 4 र हालको बसाई इन्डिया राजस्थान जयपुरबाट हजुरहरूको बीच यसरी बोल्ने एउटा अवसर पाएको छु र यो अवसर दिलाइदिनु हुने रेम गौतम सरलाई एकदमै अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु, किनकि तपाई हामीहरू यहाँनिर धन कमाउने ठुलो आश देखेर धन कमाउने प्रलोभनमा परेर पक्कै पनि आएका छैनौँ। यहाँनिर तपाई हामीहरू हिजोको दिनमा आयु आयु आथ्यु आथ्यु भन्दै हस्पिटल र मेडिकल डक्टरहरूको घर दैलोमा कुद्दै गर्दाखेरिको त्यो पीडा, त्यो दर्दनाक कहानीहरू बिर्सन सायद अझै पनि सकिरहेका छैनौँ जस्तो लाग्छ र त्यो मध्येमा म आफै पनि पर्छु, किनकि एउटा राष्ट्रिय रोगलाई काँधमा बोकेर आएको व्यक्ति हो मित्र। राष्ट्रिय रोग भन्दाखेरि यहाँनिर नयाँ व्यक्तित्वहरू हुनुहुन्छ भने के होला यो राष्ट्रिय रोग भन्नुहुन्छ होला, त्यो भरममा नपर्नु होला, किनकि तपाईँ हामीहरू सबैलाई थाहा नै छ राष्ट्रिय रोग भन्ने ग्यास्ट्रिक हो। ग्यास्ट्रिक नभएको घर कुनै पनि छैन। त्यो घरमा 4जना परिवार 5जना परिवार हुनुहुन्छ भनेदेखि 4जना परिवार तन्दुरुस्त हुनुहोला, तर एकजना व्यक्तिलाई पक्कै पनि ग्यास्ट्रिक छ र त्यस कारणले गर्दाखेरि प्रत्येक घरमा यो राष्ट्रिय रोग 100% छँदैछ र त्यही राष्ट्रिय रोगलाई काँधमा बोकेर 12-12 वर्षसम्म हस्पिटल र मेडिकल अनि डक्टरहरूको घर दैलो धाउँदै हिँडेको व्यक्ति हो मित्रहरू। ग्यास्ट्रिक हुनुको मुख्य कारण पनि बुझ्नु पर्दो रहेछ, किनकि हिजोको दिनमा एउटा पेसाले ड्राइभर गर्दै जाँदा ड्राइभरको जब गर्दै जाँदा सही समयमा बस्न नमिल्नु, सही समयमा सुत्न नमिल्नु र सही समयमा खान नमिल्नु, त्यो वातावरण नमिल्नुकै कारणले गर्दाखेरि जहाँ पायो जस्तो पायो त्यस्तै खाइदिनुकै कारणले गर्दाखेरि एउटा राष्ट्रिय रोग भनेर भन्ने गर्छु, ग्यास्ट्रिक जस्तो रोगसँग ठोकिन पुगेछु। बिस्तारै बिस्तारै समस्या बढ्दै जाँदा, समस्या बढ्दै जाँदा, औषधि खाँदै जाँदा, डाक्टरहरूको घर दैलो कुद्दै जाँदा स्वास्थ्यमा सुधार आउनुको साटो झन् पछि झन् समस्या बढ्दै गएको कारणले गर्दाखेरि मेरो एकजना पाल्पादेखि हुनुहुन्थ्यो, पाल्पादेखि एकजना बहिनी हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, दाजु तपाईँको पेट साह्रै ठुलो भएको छ, यो तपाईँको पेट घटाउने उपाय रहेछ त, रातो च्याउको कफी पिउँदै जाँदाखेरि यो सबै समस्याको समाधान हुन्छ रे दाजु, तपाईँको पेट पनि घट्छ रे अनि तपाईँको ग्यास्ट्रिक पनि निको हुन्छ रे भन्ने जानकारी दिनुभयो। र उहाँले जानकारी दिइसके पश्चात कहाँ पाइन्छ, के पाइन्छ, कसरी पाइन्छ भन्दै जाँदा उहाँले मलाई मेरो स्पोन्सर सरको नम्बर दिनुभयो र स्पोन्सर सरसँग सम्पर्क गरेर उहाँलाई आफ्नै कोठामा निम्त्याएँ र यहाँसम्म आउनुभयो र उहाँले सबै कुराहरू सुनाउँदै जानुभयो। जस्तो जस्तो समस्या छ त्यो समस्यामा मेल खाँदै गयो। तर वास्तविकमा लास्ट पोजिसनमा गएर उहाँले के भन्नुभयो भने आफ्नो खल्तीबाट यो रातो च्याउलाई निकालेर भन्नुभयो, यही रातो च्याउको धुलो हो सर, यही रातो च्याउले तपाईँ हामीहरूको जस्तो सुकै रोगलाई पनि निको पार्न सक्छ भन्ने मलाई जानकारी दिनुभयो। त्यो हुँदाखेरि हिजोको दिनमा आफ्नै वन जङ्गलमा आफै खोजेर ल्याएर खाएको च्याउ पनि त यस्तै रातो थियो भन्ने क्रममा पुगेँ र उल्टो झपार्न थालेँ। वाहियात कुरा गर्ने मसँग, एक त त्यसै रोगी छु होइन भनेर तपाईँ यस्तो उल्टो वाहियात कुरा गर्ने, रातो च्याउले पनि कोही निको हुन्छ भन्ने म त्यो क्रममा पुगेँ र उहाँलाई झपार्दै यो कोठाबाट बाहिर जान बाध्य बनाएँ। उल्टो खुट्टाले बाहिर जानुभएको थियो र उहाँ जाँदा जाँदै पनि मुस्कुराउँदै भन्नुभएको थियो, तपाईँले मलाई एक दिन पक्कै खोज्नुहुनेछ भनेर। र त्यस पश्चात 4 महिनासम्म पनि हस्पिटल र मेडिकल धाउँदै जाँदा, डाक्टरहरूको घर दैलो धाउँदै जाँदा स्वास्थ्यमा सुधार आउनुको साटो झन् पछि झन् समस्या बढ्दै गयो मित्र, झन् पछि झन् समस्या बढ्दै गयो। अनि हस्पिटल र मेडिकल धाउँदै जाँदा स्वास्थ्यमा सुधार आउनै सकेन र म बाध्यतापूर्वक फेरि उहाँलाई नै खोज्दै उहाँको कोठासम्म पुगेँ र उहाँले मुस्कुराउँदै भन्नुभयो, सर welcome छ, के कति कामले आउनुभयो, के कस्तो समस्या परेर आउनुभयो, मेरो लागि कुनै सेवा गर्ने मौका छ कि भनेर उहाँले भन्दै जाँदा म तपाईँको औषधि लिन आएको सर, तपाईँले भन्नुभएको थियो त्यो औषधि लिन आएको भनेर भन्दै जाँदाखेरि उहाँले मलाई डिएक्सन स्टोकिट अफिससम्म पुर्याउनु भयो। डिएक्सन स्टोकिट अफिससम्म पुर्याउँदै जाँदा उहाँले भने बावजुद प्रोडक्टहरू लिनको लागि त म तयार भएँ, तर प्रोडक्ट लिनुभन्दा अघि उहाँले मसँग आइडी माग्नुभयो, तपाईँको आधार कार्ड दिनुहोस्, तपाईँको पेन कार्ड दिनुहोस्, तपाईँको फोटो दिनुहोस्, मोबाइल नम्बर दिनुहोस् अनि श्रीमतीको नाम दिनुहोस् भनेर भन्दै जाँदाखेरि मलाई कता कता कहीँ फसाउने त होइन भन्ने त्यो त्रासमा पुगेँ र उहाँलाई म फेरि पनि भने, म यहाँनिर तपाईँको कम्पनीमा जोइनिङ हुनको लागि आएको होइन, तपाईँको कम्पनीमा जोइनिङ भएर काम गर्नको लागि आएको होइन, मलाई त मेरो स्वास्थ्य निको बनाउनु छ र मलाई औषधि चाहिएको छ, म औषधि लिन आएको व्यक्ति। अनि कुनै पनि हस्पिटलमा जाँदा यो आधार कार्ड र पेन कार्ड माग्ने सिस्टम त कहीँ पनि छैन भनेर भन्दै जाँदाखेरि उहाँले सम्झाउने प्रयास गर्नुभयो, तर म मूर्ख रहेछु, म सम्झिनै चाहेन। र त्यस कारणले गर्दाखेरि उहाँले आफ्नै आइडीबाट डिएक्सन कम्पनीले उत्पादन गरेको ज्ञानोजी टुथपेस्ट, स्पाइरुलिना र ब्ल्याक कफी मलाई कन्ज्युमर गराएर पठाउनु भयो र उहाँले भने बमोजिम प्रयोग गर्दै जाँदा एक हप्ताको अन्तरालमा मलाई प्रतिक्रिया देखायो।
प्रतिक्रिया पनि यस्तो किसिमले देखायो, दिनभरि ड्राइभिङ गरेर आएको व्यक्ति साँझ खाना खाएर सुतिसके पश्चात बिहान उठ्ने क्रममा पेट एकदमै ढाडिएर फुलिएर फुट्ला जस्तो भएको अवस्था थियो। उठेर यसो पेट हेर्दा छाम्दा आज पक्कै पनि पेट फुट्ने रहेछ भन्ने क्रममा पुगे र केही समयपछि जस्तो आकाशमा पानी पर्दाको समय, बर्खा लाग्दाको समय जब आकाश गाडाङ र गुडुङ गर्छ, बादलहरू फाड्छ, त्यो किसिमले मेरो पेट गडगडाउन थाल्यो र केही समयको अन्तरालपछि हेड अफिसतिरको यात्रा सुरु भयो मित्र। हेड अफिस भन्दै जाँदाखेरि कहीँ डिएक्सनको हेड अफिस त होइन भनेर भन्नु होला फेरि है, त्यो होइन। बाथरुमको यात्रा सुरु भयो। जब म 5 बजेर 25 या 26 मिनटको समयमा बाथरुम गएँ, त्यहाँदेखि मलाई पखाला लाग्न थाल्यो र साँझ 7 बजेर 35 मिनट जाँदासम्म मेरो पखाला रोकिनुको साटो झन्पछि झन् बढ्दै गएको अवस्था। अनि त्यो पखालाको कारणले गर्दाखेरि आँखा पनि बाहिर निस्किन थालिसकेको थियो मित्र। जुन बाथरुममा म फ्रेस हुनको लागि गइरहेको थिएँ, त्यही बाथरुममा ढल्ने अवस्थासम्म पुगिसक्दा यहाँ त दिवार भन्छ हाम्रो नेपालीमा, भित्तोको सहारा लिएर म कोठासम्म पुगेँ र कोठामा आएर म आफ्नै स्पोन्सर सरलाई झपार्न थालेँ, के तपाईँले वास्तविकमा मलाई मार्नकै लागि यो चिज प्रयोग गराउनु भएको हो, या त मलाई छिटोभन्दा छिटो हस्पिटल पुर्याउनको लागि आउनुहोस्, होइन भने नजिकैको पुलिस स्टेसनमा गएर तपाईँको नामको एफआइआर दर्ज गर्छु, जिम्मेवार तपाईँ हुनुहुन्छ, मलाई केही भइहाल्यो भने पनि जिम्मेवार तपाईँ हुनुहुन्छ भनेर धम्की लगाउँदै गाली गलोज गर्न थाले मित्र। अनि उहाँले मुस्कुराउँदै ताली कुट्दै बधाई छ भनेर मलाई बधाई दिँदै जानुभयो र म गाली दिँदै गएँ र उहाँले लास्टमा जाँदा जाँदै भन्नुभयो कि तपाईँ निर्धक्क हुनुहोस्, फ्रिजको पानी नलिनुहोला, गरम गरेको पानी नलिनुहोला, जस्तो सुकै अवस्थामा छ, घैँटोमा छ, गाग्रोमा छ, बोतलमा छ, जस्तो सुकै अवस्थाको पानी छ, नर्मल पानीमा तपाईँले मैले भने बमोजिम मटरको दाना बराबरको टुथपेस्टलाई फिटेर पिउनुहोस्, तबसम्म म तपाईँलाई हस्पिटल पुर्याउन आउँछु भनेर बाचा गर्नुभयो र म उहाँले भने बमोजिम त्यसै गरी त्यो टुथपेस्टलाई पिउँदै गएँ र केही समयपछि मलाई केही आराम मिले जस्तो महसुस भयो र म कति बेला निदमा पुगेछु म आफैलाई थाहा भएन मित्र। अर्को दिन बिहान 5 बजे मलाई फोन गर्नुभयो, सर म तपाईँको गेटमा आएर फोन गर्दै बसिरहेको छु, तपाईँले किन गेट नखोल्नु भएको, हस्पिटल जानु पर्ने थियो तपाईँलाई लिएर, त्यो भएर आएको भनेर भन्दै जाँदाखेरि अहिले मलाई केही पनि भएको छैन सर भनेर भन्दाखेरि उहाँले मलाई बधाई दिनुभयो, धन्यवाद छ तपाईँलाई, एकदमै धन्यवाद छ, किनकि तपाईँले यो चिजलाई बुझ्नुभयो, अब बुझ्नुभयो, किनकि तपाईँको शरीरभित्र जो तपाईँले खाएको विकार विषादी टक्सिन्सहरू थिए, फोहोर मैलाहरू थिए, त्यो सबै पखालाको माध्यमबाट तपाईँको शरीरबाट बाहिर निस्केर गयो, तपाईँको रोग चिन्यो। अब तपाईँ निर्धक्क भएर डिएक्सन कम्पनीले उत्पादन गरेका हरेक फुड सप्लिमेन्ट प्रयोग गर्दै जानुहोस्, तपाईँको स्वास्थ्यमा सुधार हुँदै जान्छ भनेर भन्दै जाँदाखेरि र उहाँले भने बमोजिम म प्रयोग गर्दै जाँदाखेरि मलाई धेरै ठिक भएको महसुस भयो। र त्यो अन्तरालमा उहाँले मलाई अत्यन्तै र अग्रज गुरु नै हुनुहुन्छ हाम्रो स्टार डायमन्ड रुद्र खड्का सरसँग मलाई फेसबुकमा कनेक्ट गराइसक्नु भएको थियो र एक महिनापछि उहाँ कुन दुनियाँमा जानुभयो मलाई थाहा भएन, बसेको कोठा नै सार्नु भएछ कि के गर्नुभयो, फोन नम्बर पनि फोन पनि लाग्न छोड्यो, उहाँ कुन दुनियाँमा जानुभयो थाहा भएन। र उहाँले दिएको जुन मलाई प्रोडक्टहरू कन्ज्युमर गराउनु भएको थियो, त्यो बिल चाहिँ मलाई वाट्सएपमा पठाइदिनु भएको रहेछ, वाट्सएप गरिदिनु भएको रहेछ। र रुद्र खड्का सरसँग, स्टार डायमन्ड रुद्र खड्का सरसँग भलाकुसारी गर्दै जाँदा, मेसेन्जर मिटिङमा मिटिङ गर्दै जाँदा स्टार एजेन्ट दुर्गाबहादुर कुमाल सरसँग, त्यसै गरी स्टार एजेन्ट चुनप्रसाद पुलामी सरसँग, त्यसै गरी उमबहादुर जीसी सरसँग र त्यसै गरी स्टार एजेन्ट बिमला परसाई मिससँग सम्पर्क भएको थियो। र उहाँहरूले भने बमोजिम नै मैले डिएक्सन कम्पनीले उत्पादन गरेको फुड सप्लिमेन्टहरू प्रयोग गर्दै जाँदाखेरि मलाई धेरै निको भएको महसुस भयो र प्रोडक्ट सकिसके पश्चात म अतालिन थालेँ मित्रहरू। अफिस जाउँ, अफिसको एड्रेस पनि मसँग छैन, भुलिसकेछु, फोन नम्बर पनि छैन। तसर्थ उहाँलाई स्टार डायमन्ड रुद्र खड्का सरसँग सम्पर्क गर्दै जाँदा उहाँले मलाई चाहिँ बिमला परसाई मिससँग सम्पर्क गराइदिनु भयो र म राजस्थानमा भएको व्यक्ति मध्य प्रदेशको भोपाल भन्ने ठाउँबाट मलाई बिमला परसाई मिसले जोइनिङ गराइदिनु भयो है। यति महान प्लेटफर्ममा जोइनिङ गराइदिनु भयो। तर जोइनिङ त गराउनु भयो, तर कसको मुनि गराउनु भएको रहेछ भने मैले पठाएको बिलको आधारमा मेरो स्पोन्सर प्रकाश नेपाली सरकै मुनि मलाई जोइनिङ गराइदिनु भएको रहेछ। र मैले डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्टहरू फेरि त्यही अफिसको नम्बरहरू पठाइदिनु भयो र फेरि उहाँ गएर प्रोडक्टहरू कन्ज्युमर गरेर सेवन गर्दै जाँदा धेरै निको भएको महसुस भयो मित्रहरू। र आफूले पाएका बेनिफिटहरू एक अर्कामा आदान प्रदान गर्दै जाँदा मेरो घरमा पनि समस्या पर्यो। वाइफ पनि पाइल्सको पेसेन्ट, छोरा पनि किडनीको पेसेन्ट, छोरी पनि माइग्रेनको पेसेन्ट है। हस्पिटलै हस्पिटल, जति कमायो त्यति हस्पिटलमै सकिएको थियो मित्रहरू। र त्यसै क्रममा डिएक्सन कम्पनीले उत्पादन गरेको फुड सप्लिमेन्टहरू आफ्नो घर परिवारलाई प्रयोग गराउँदै जाँदा, इष्टमित्रहरूलाई ती कुराहरू सुनाउँदै जाँदा 8 महिनाको अन्तरालपछि स्टार एजेन्ट भन्ने एउटा गरिमामय पद एचिभ गर्न सफल भएछु मित्रहरू। र मलाई 9वां महिनामा फेरि हाम्रो अत्यन्तै र अग्रज गुरु नै हुनुहुन्छ मेरो स्पोन्सर, उहाँले मलाई फेरि फोन गर्नुभयो, कहाँबाट थाहा पाउनुभएछ, तपाईँ त स्टार एजेन्ट बन्नुभयो रे सर, कसको मुनि बन्नुभयो, कसले जोइनिङ गर्यो भनेर मलाई सोध्दै जाँदाखेरि म तपाईँकै मुनि नै छु सर भन्दाखेरि उहाँ पनि स्टार एजेन्ट नबनेको व्यक्ति स्टार एजेन्ट बन्नुभएको रहेछ है। तर यहाँ त एक अर्काले उँधोबाट धक्का दिँदै माथिसम्म पुर्याउने सिस्टम पो रहेछ त भन्ने कुरा म बुझेँ। र त्यही सिस्टमलाई बुझ्दै जाँदा, डिएक्सन कम्पनीले उत्पादन गरेको फुड सप्लिमेन्टलाई बुझ्दै जाँदा, फेसबुकहरूमा अपलोड गर्दै जाँदा भिडियोहरू, प्रोडक्टका फोटाहरू, पिक्चरहरू फेसबुकमा अपलोड गर्दै जाँदा भिवाडी र दिल्लीको छेउमा राजस्थान नै पर्छ, तर भिवाडी जिल्ला पर्छ, त्यहाँबाट मलाई एकजना म्याडमले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो, सर तपाईँको म फेसबुक एकदमै फलो गर्छु, तर यो तपाईँले प्रत्येक दिन औषधिहरूको फोटा हाल्नुहुन्छ, यो कुन औषधि हो, यो औषधिले के काम गर्छ भनेर भन्दै जाँदाखेरि यो कुनै पनि औषधि होइन म्याडम, यो कुनै पनि औषधि होइन, तर औषधिले गर्न नसकेको काम गर्दो रहेछ। म पनि 12-12 वर्षसम्म हस्पिटलको औषधि खाँदै हिँडेको व्यक्ति आज 8-9 महिनाको अन्तराल भइसक्यो र अहिलेसम्म एउटा सिटामोलसम्म लिएर खानु परेको छैन, सबै रोगहरू निको गर्दो रहेछ भनेर भन्दै जाँदाखेरि उहाँको पनि समस्या रहेछ। सर मलाई पनि एउटा समस्या छ, म भनौँ कि नभनौँ, मलाई डक्टरले अपरेसन गर्नुपर्छ भनेर भन्नुभएको छ भनेर भन्नुभयो। अपरेसन त गर्नुपर्छ भन्नुभयो, समस्या के होला सर भन्दाखेरि, म्याडम भन्दाखेरि उहाँले भन्नुभयो मेरो बच्चेदानीमा, मेरो पाठेघरमा 4वटा गाँठाहरू छ अरे, त्यो गाँठाहरू निको नहुने रहेछ, बच्चेदानी नै काटेर फाल्नु पर्दो रहेछ सर अब अपरेसन गर्ने भनेर भन्नुभएको छ डाक्टर साहबले भनेर भन्दै जाँदाखेरि त्यही समयमा यहाँनिर मिटिङ पनि थियो र त्यही समयमा म अग्रज लिडरहरूले राखेका फोटाहरू फलो गर्दै जाँदाखेरि रातो च्याउको माथि लेख्नु भएको थियो बुझ्नेहरूको लागि श्रीखण्ड र तल लेख्नु भएको थियो नबुझ्नेहरूको लागि खुर्पाको बेड भनेर लेख्नु भएको थियो। उहाँ त्यही फोटाको आधारमा नै मैले उहाँलाई भने, यही रातो च्याउ देखाउँदै भने, म्याडम तपाईँको समस्याको समाधान हुन्छ नै, तर बुझेर प्रयोग गर्नुभयो भने, बुझेर प्रयोग गर्नुभयो भने तपाईँको समस्याको समाधान हुन्छ, तर बुझेर प्रयोग गर्नु भएन पनि र प्रयोग गर्दा गर्दै बिचमा छोड्नुभयो भनेदेखि तपाईँको लागि यो श्रीखण्ड होइन फेरि खुर्पाको बेड साबित हुन सक्छ भनेर भन्दै जाँदाखेरि उहाँ तुरन्तै यहाँ जयपुरमा आउनुभयो र त्यही दिन मिटिङ थियो, उहाँलाई जोइनिङ गराएँ। जोइनिङ गराएर उहाँले निरन्तर प्रोडक्ट प्रयोग गर्दै जाँदाखेरि बिचमा मलाई धेरै अवरोधहरू आए, धेरै गाली गलोजहरू आए। जस्तो मैले मेरो स्पोन्सरलाई गाली गलोज गरेको थिएँ त्यस्तै मलाई मार्नको लागि खुवाउनु भएको रहेछ, मेरो पेटमा समस्या आयो, मेरो समस्या सन्चो होला भनेर मैले यति महँगो प्रोडक्ट ल्याएर खाएको, मलाई त झन् बेसी बनायो भन्ने ती त्यस्ता शब्दहरू प्रहार गर्दै जानुभयो। म मुस्कुराउँदै गएँ, सुन्दै गएँ, निको हुन्छ भन्दै गएँ, सम्झाउँदै गएँ। तर 8 महिनाको अन्तरालपछि उहाँ फेरि फर्केर त्यही डक्टरकोमा जानुभएछ। डक्टरकोमा जाँदाखेरि डक्टर साहबले भन्नुभएछ, तपाईँ के अहिले जिउँदै हुनुहुन्छ, अहिलेसम्म जिउँदै हुनुहुन्छ भनेर भन्दै जाँदाखेरि उहाँ मुस्कुराउँदै भन्नुभएछ, म जिउँदैछु सर। अनि यहाँ के कति कामले आएको, म एकपटक अल्ट्रासाउन्ड गराउन चाहन्छु डाक्टर साहब भनेर भन्नुभएछ। अनि तपाईँलाई त थाहा नै छ तपाईँको अपरेसन गर्नुपर्छ भन्ने कुरा, अल्ट्रासाउन्ड गराउनु पर्ने कुनै आवश्यकता नै छैन भनेर भन्दै जाँदाखेरि उहाँले म अपरेसन 100% गराउँछु, पैसाको व्यवस्था गरेर आएको छु डाक्टर साहब, तर म एकपटक अल्ट्रासाउन्ड गराएर हेर्न चाहन्छु, त्यसपछि म अपरेसन गराउँछु भनेर भन्नुभएछ। र डाक्टर साहबले फेरि अल्ट्रासाउन्ड गर्दाखेरि त्यो 8 महिनाको अन्तरालमा त्यो 4वटा गाँठा बढ्नुको साटो 4वटा गाँठो मध्येमा एउटा गाँठो पनि भेटाउनु भएनछ र उहाँलाई धन्यवाद दिनुभएछ, तपाईँले कुन औषधि खाएर आउनु, कहाँको औषधि खाएर आउनुभयो, कुन डक्टरले तपाईँलाई यो औषधि दियो भनेर भन्दै जाँदाखेरि उहाँले भन्नुभएछ, मैले त औषधि खाएको छैन, मैले गाउँघरको जडीबुटी खाएको छु, जडीबुटीको माध्यमबाट मैले उपचार गर्ने एउटा प्रक्रिया चलाएको छु र त्यही जडीबुटी खाँदै आएको छु भनेर भन्दै जाँदाखेरि डाक्टर साहबले पनि भन्नुभएछ, तपाईँको अब अपरेसन गर्नु पर्दैन, त्यही जडीबुटीलाई नै निरन्तर प्रयोग गर्दै जानुहोस् भनेर भन्दै जाँदाखेरि उहाँ खुसी भएर त्यही दिनदेखि फेसबुकहरूमा टिकटोक बनाएर अपलोड गर्न, नाच्दै गाउँदै फेसबुकहरूमा टिकटोकहरू अपलोड गराउँदै हिँड्न थाल्नुभयो र मलाई तत्कालै फोन गर्नुभयो, सर तपाईँलाई धन्यवाद छ, मेरो लागि भगवान बनेर साबित हुनुभयो, होइन भने मेरो अङ्ग नै काटेर फाल्नुपर्ने अवस्था थियो, आज त्यो अङ्गलाई बचाइदिनु भयो, तपाईँलाई धन्यवाद छ भन्दै उहाँले धन्यवाद पनि दिनुभयो। अनि म सोधेँ कि तपाईँलाई के कस्तो छ, अनि के भन्नुभयो डाक्टरले, अपरेसन गराउनु पर्ने जस्तो अवस्था छ कि के छ अझै पनि भन्नुहोस् भनेर भन्दाखेरि 4वटा गाँठो मध्येमा एउटा गाँठो पनि डाक्टरले चाहिँ अल्ट्रासाउन्ड गराउँदाखेरि भेटाउनु भएन, तपाईँलाई धन्यवाद छ भनेर मलाई धन्यवाद दिनुभयो र धेरै खुसी लाग्यो। हो, कसैको जीवनमा त सुधार ल्याउन सफल भए। म आफूले आफै प्रयोग गर्दै जाँदाखेरि आफूले एउटा राष्ट्रिय रोगलाई निको पार्न सफल भएको व्यक्तिले, अनपढ व्यक्तिले, है, कुनै ज्ञान नभएको व्यक्तिले पनि डिएक्सन कम्पनीले उत्पादन गरेको फुड सप्लिमेन्ट प्रयोग गराउँदै जाँदाखेरि कसैको जीवन बचाउन सकिँदो रहेछ भन्ने महसुस भयो। र त्यस पश्चात त झन् पछि झन्, झन् पछि झन् समस्याहरू बढ्दै गए, मित्रहरू आउँदै जानुभयो, समस्याहरू ल्याउँदै आउनुभयो। कसैले भन्नुहुन्छ कि 3 महिना खाए निको भएन, कसैले भन्नुहुन्छ मलाई त झन् बेसी गरायो, म त खानै छोडिदिएँ भन्ने मित्रहरू। त्यसपछि अग्रज लिडरहरूको साथ सपोर्ट पाउँदै जाँदा, अग्रज गुरुहरूको माया पाउँदै जाँदा, अग्रज गुरुहरूले भनेका कुराहरू यही दिमागमा एक्सेप्ट गर्दै जाँदा बुझ्न पाएँ कि तपाईँ हामीहरूले रोग भन्दैमा सबै थोक सबै औषधिहरू खानु पर्दो रहन्छ भन्ने कुरा बुझ्न पाएँ। तर सबैभन्दा ठुलो डाक्टर भन्ने त तपाईँ हामीहरूको आफ्नै शरीर रहेछ मित्र भन्ने कुरा बुझ्न पाएँ। र रोग लाग्ने कारणहरू तपाईँ हामीहरूको मिठौजे मुख, 2 इन्चीको मिठौजे जिब्रो पड्काउँदै खाने बानीले पो रहेछ त भन्ने कुरा बुझ्न पाएँ है। र त्यस पश्चात खानपानलाई कन्ट्रोल गर्दै जाँदाखेरि धेरै स्वास्थ्य भएको महसुस गर्न पाएँ मित्रहरू। र धेरैजनालाई सुनाउँदै जाँदा, सिस्टममा रहँदै जाँदा धेरैजनाले अवरोध गर्नुभयो। मेरो आफ्नै भान्जीले पनि म तपाईँलाई पिम्पल्सको कारणले एउटा ज्ञानोजी सोप प्रयोग गराउँदै जाँदाखेरि जब त्यो ज्ञानोजी सोपले प्रतिक्रिया देखाउँदा मेरो फेस पुरै बिग्रिने भयो मामा, म तपाईँलाई चौकीमा लगेर बन्द गराउँछु भन्ने शब्द पनि प्रहार भएको थियो। त्यस्ता अवरोधहरू तपाईँ हामीहरूलाई धेरै आउँछन् मित्रहरू। कुट्छु, तेरो कोठामा आएर कुट्छु, मार्छु, तँलाई जेलमा बन्द गरिदिन्छु भन्ने व्यक्तिहरूको घुइँचो लाग्छ। तर तपाईँ हामीहरूले आफ्नो घरमा प्रयोग गराउँदै जाँदा पनि तपाईँ हामीहरूको खुट्टा तान्ने बाहिरको व्यक्ति हुँदैन मित्रहरू, तपाईँ हामीहरूको आफ्नै घरको परिवार नै हुन्छ। सुरुवाती पिरियडमा मेरै छोराछोरीले पनि अब हामीहरूले पढ्न पाउने भएनौँ बुवा, तपाईँ जति बेला पनि डिएक्सन डिएक्सन भन्दै हिँड्नुहुन्छ, कमाउने बेलामा डिएक्सन डिएक्सन भन्दै हिँड्ने, हामीले कति बेला पढ्ने भन्नुहुन्थ्यो है। जब 5-5 वर्षसम्म यहाँ जयपुरबाट नेपालमा पठाएको माइग्रेनको समस्या औषधि 5-5 वर्षसम्म पठाउँदै जाँदाखेरि, 5-5 वर्षसम्म औषधि सेवन गराउँदै जाँदाखेरि माइग्रेनको समस्या समाधान नभएको कालो कफी र कोकोजी प्रयोग गर्दै जाँदाखेरि मेरो छोरीको माइग्रेनको समस्या समाधान भइसके पश्चात वास्तविकमा बुवा तपाईँले एकदमै राम्रो काम गर्नुभएको रहेछ भन्ने जानकारी दिनुभयो मेरो छोरीले है। र त्यसपछि मेरो घरमा सबैजनालाई प्रयोग गराउँदै जाँदा, समस्याको समाधान गर्दै जाँदा सबैजनाबाट सहयोग पाउन थाले र मेरो मामा माइजूहरूलाई पनि प्रयोग गराउन थाले र बिस्तारै बिस्तारै सबैजनालाई प्रयोग गराउँदै जाँदा कसैलाई स्टार एजेन्टहरू निकाल्न सफल भए, कतिपयले छोडेर जानुभयो, बुझ्नु भएन। जब डिएक्सन कम्पनीले उत्पादन गरेको आरजी र जीएल मास्टर प्रोडक्ट सेवन गर्दै जाँदा तपाईँ हामीहरूको स्वास्थ्यमा शरीरभित्र रहेका विकार विषादी टक्सिन्सहरूसँग जब त्यो रातो च्याउको धुलोले लडाइँ गर्न पुग्छ नि मित्रहरू, त्यो अवस्थामा तपाईँ हामीहरू पनि असाध्यै डराएका थियौँ र नयाँ व्यक्तित्वहरू हुनुहुन्छ भने पनि डराउनु हुनेछ र डराउँदैमा भागेर नजानु होला। 6 घन्टादेखि 6 दिनसम्म तपाईँ हामीहरूलाई बिस्तराबाट उठ्न पनि नदिन सक्छ र 6 घन्टादेखि 7औं घन्टामा निको पनि हुन सक्छ। किनकि तपाईँ हामीहरूको शरीरबाट विकार विषादी टक्सिन्सहरू निकाल्ने बेलामा जस्तो मदिरापान सेवन गरेर लट्ठ परेको व्यक्ति र मदिरापान नगरेको व्यक्तिको बिचमा घमासान लडाइँ हुन्छ नि, हो त्यस्तै गरेर तपाईँ हामीहरूको शरीरभित्र रहेको विकार विषादी टक्सिनको र रातो च्याउको लडाइँ भएको अवस्थामा तपाईँ हामीहरू धेरै डराउने गर्छौँ। मलाई हिजोसम्म यस्तो थिएन, यो प्रोडक्टहरू यो औषधिहरू भन्ने गर्नुहुन्छ नयाँ व्यक्तित्वहरू। यो औषधि खाँदै जाँदाखेरि त मलाई झनै रोगी बनायो, झनै बेसी बनायो, यो त राम्रो रहेनछ भनेर भाग्ने व्यक्तिहरू थुप्रो हुनुहुन्छ। त्यसरी नभाग्नु होला मित्रहरू। जब तपाईँ हामीहरूको शरीरबाट विकार विषादी टक्सिन्सहरू तपाईँ हामीहरूको पिसाबको माध्यमबाट, लेट्रिनको माध्यमबाट, पसिनाको माध्यमबाट, थुक खकारको माध्यमबाट, सिगानको माध्यमबाट, तपाई हामीहरू रोएको आँसुको माध्यमबाट, कानमा परेको कानेगुजीको माध्यमबाट टक्सिन्सहरू बाहिर निष्कासन हुन्छ र त्यहाँबाट पनि हुन सकेन भने मेरो आफ्नो अनुभव, मेरो शरीरभरि पानीका फोकाहरू उठेका थिए मित्र। त्यो पानीको फोका उड्दै जाँदाखेरि म आफैले पनि भनेको थिएँ, यो त असाध्यै नराम्रो चिज रहेछ भन्दै जाँदाखेरि त्यो युट्युबमा सर्च गर्दै जाँदाखेरि मैले यहाँनिर हाम्रो अत्यन्तै र अग्रज गुरु हुनुहुन्छ डबल डायमन्ड कपिल गिरी सरको भिडियो भेटाएँ र त्यो भिडियोलाई चाहिँ हेर्दै जाँदाखेरि उहाँ त एउटा मरेर बाँचेको मान्छे पो हुनुहुँदो रहेछ। आफ्नै साथीहरूले पनि मर्यो भनेर गार्बेजमा फ्याँकेको व्यक्ति पो हुनुहुँदो रहेछ। र ती त्यस्ता समस्याहरू समाधान गर्न सफल हुनुभयो भनेदेखि पक्कै पनि यो मेरो विकार विषादी टक्सिन्स हुनुपर्छ भन्ने बुझ्न पाएँ र अग्रज लिडरहरूसँग पनि त्यही बुझ्न पाएँ र निरन्तर प्रयोग गर्दै जाँदाखेरि आज यही डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्टहरू सेवन गर्दै र आफू जस्तै प्यारा प्यारा बिजनेस पार्टनरहरू, आई आफन्तहरू, साथी सर्किलहरूमा प्रयोग गराउँदै जाँदा स्टार रुबीको जस्तो गरिमामय पद एचिभ गर्न पाएँ मित्रहरू। तर तपाईँ हामीहरूले सिस्टमलाई फलो गर्न छोड्नु हुँदैन। जुन दिन तपाईँ हामीहरूले सिस्टमलाई फलो गर्न छोड्यौँ, उत्पादनलाई कन्ज्युमर गर्न छोड्यौँ, सेवन गर्न छोड्यौँ भनेदेखि आज जुन औषधि, जुन फुड सप्लिमेन्ट तपाईँ हामीहरूले औषधिको रूपमा प्रयोग गर्दै आएका छौँ, जुन खाना अर्गानिक खाना तपाईँ हामीहरूले औषधिको रूपमा प्रयोग गर्दै आएका छौँ र तपाईँ हामीहरूले गल्तीले छोडिहाल्यौँ, यति महँगो चिज कहाँ खान सकिन्छ, सकिँदैन, हामी जस्तो गरिब वर्गको मान्छेले त खाने चिजै होइन रहेछ भनेर भन्दै जानुभयो भने मित्रहरू, भोलिको दिनमा थालभरि औषधि, केमिकल युक्त औषधिहरू लिएर मुठी भरेर खाने दिन धेरै टाढा हुने छैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीहरूले यो औषधिलाई, यो खानालाई औषधिको रूपमा प्रयोग गर्दै गयौँ भनेदेखि तपाईँ हामीहरू एक दिन पक्कै पनि निरोगी व्यक्ति बन्न सक्छौँ, निरोगी परिवार बनाउन सक्छौँ, निरोगी आफन्तहरू बनाउन सक्छौँ, निरोगी गाउँ बनाउन सक्छौँ, निरोगी सहर बनाउन सक्छौँ मित्रहरू। किनकि तपाईँ हामीहरू आत्तिनु भएन, मात्तिनु भएन। डिएक्सन कम्पनीले उत्पादन गरेको फुड सप्लिमेन्ट त खाएकै छु, तर इन्कम त भएन। मित्रहरू, इन्कमको पछाडि नभागौँ, इन्कमको पछाडि नभागौँ, सिस्टममा रहौँ। सिस्टमले तपाईँ हामीहरूलाई आफै दिन्छ। तपाईँ हामीहरूले भन्दै गरेको व्यक्तिहरूले सुन्नुहुन्न, सुन्नुहुन्न, कुरा काट्दै हिँड्नुहुन्छ। हुन त सुरुवाती पिरियडमा तपाईँ हामीहरूको आफ्नै गाउँघर, आफ्नै टोल छिमेकमा रहेका व्यक्तिहरूले, आई आफन्तहरूले, आफ्नै घर परिवारहरूले पनि विश्वास गर्नुहुन्न। किन विश्वास गर्नुहुन्न भनेदेखि हिजोको दिनमा त्यही गाउँमा हुर्किँदै गर्दा, खेल्दै गर्दा, पढ्दै गर्दा, आफ्नो कार्यहरू, अनेक थरीका कार्यहरू गर्दै जाँदाखेरि उहाँहरूले तपाईँ हामीहरूलाई प्रत्यक्ष रूपमा देख्नु भएको छ। चप्पल पड्काउँदै, धुलो झड्काउँदै, सर्टको बाहुलाले नाक पुछ्दै हिँडेका व्यक्तिहरू हामी नै हौँ मित्रहरू। तपाईँ हामीहरू कुनै पढे लेखेको विज्ञ व्यक्ति भएर टाई सुट लगाएर है एउटा डक्टरको भेषमा आएको भएदेखि उहाँहरूले पक्कै पनि विश्वास गर्नुहुन्थ्यो। तर तपाईँ हामीहरू बेरोजगारीकै कारणले गर्दाखेरि वैदेशिक रोजगारीमा र रोजगारीको सिलसिलामा भौतारिनु परेको अवस्थाले गर्दाखेरि तपाईँ हामीहरूलाई झट्ट कसैले विश्वास गर्नुहुन्न मित्र। तर तपाईँ हामीहरूले निरन्तरता दिँदै गयौँ भनेदेखि तपाईँ हामीहरूलाई देखेरै नै तपाईँ हामीहरूको इष्टमित्रहरू, साथी सर्किलहरू तपाईँ हामीहरूको पछि लाग्नुहुन्छ। हिजोसम्म त रोगी हुनुहुन्थ्यो, के खाएर निको भयो तपाईँलाई भनेर सोध्नेहरूको घुइँचो लाग्छ मित्र। तपाईँको घर परिवार त बिरामी नै हुनुहुन्न कि क्या हो कोहीले पनि हस्पिटल गएको देख्दैन भन्ने व्यक्तिहरूको घुइँचो लाग्छ मित्र। तपाईँ हामीहरू आत्तिनु हुँदैन, मात्तिनु हुँदैन। कछुवाको चालमा अगाडि बढ्दै गयौँ भनेदेखि तपाईँ हामीहरूले पक्कै पनि सफलता प्राप्त गर्न सक्छौँ। र तपाईँ हामीहरूलाई यो डिएक्सन कम्पनीका फाउन्डर सिओ दातुक डाक्टर लिम सिंहज्यूले यति राम्रो सिस्टम दिनुभएको छ, तपाईँ हामीहरूले कहीँ कतै गए पनि पाउन सक्दैनौँ। र डाक्टर लिमको लागि जोरदार ताली सम्मान गर्न चाहन्छु, किनकि आज उहाँकै कारणले गर्दाखेरि एकजनाको सोच परिवर्तन भएकै कारणले गर्दाखेरि आज तपाईँ हामीहरू मात्र होइन मित्रहरू, विश्वका व्यक्तित्वहरूले एउटा स्वास्थ्यमा सुधार ल्याउनु सफल हुनुभएको छ, गरिबीबाट निस्कन सफल हुनुभएको छ है, र एउटा फ्रिडम लाइफ जीवन बिताउन पाउनु भएको छ। तपाईँ हामीहरूले पनि गर्न सक्दा रहेछौँ त। तपाईँ हामीहरूलाई रोकेको त छैन नि। यहाँनिर कसै साथीहरूलाई भन्दै जाँदाखेरि के भन्नुहुन्छ, मसँग त पैसा छैन, म गरिब मान्छे कहाँबाट खान सकिन्छ यति महँगो प्रोडक्ट। र त्यही गरिब व्यक्तिलाई हेर्नुहोस् त मित्रहरू, 1200 रुपियाँ किलो सुपारी छ, अनि मुखमा चाहिँ गुटखा राख्न छोड्नु हुँदैन। अनि त्यही 800 रुपियाँ केजी बादाम छ, त्यो 800 रुपियाँ केजी बादाम खानेहरू खानको लागि उहाँको पासमा पैसा छैन, किनकि 1200 रुपियाँ किलो सुपारीको गुटखा खान उहाँको पासमा पैसा छ, तर 800 रुपियाँ किलो बादाम खानको लागि उहाँको पासमा पैसा छैन। किन त? राम्रो चिज तपाईँ हामीहरूलाई मनै पर्दैन। जहाँ तपाईँ हामीहरूलाई नोक्सान पुर्याउँछ, जहाँ तपाईँ हामीहरूलाई रोगी बनाउँछ, त्यहाँनिर तपाईँ हामीहरूको पासमा पैसा छ, तर राम्रो बनाउने चिज। आज ल हेर्नुहोस् त, तपाईँ हामीहरू आफ्नै साथी सर्किटहरूलाई पनि हेर्न सक्छौँ। इन्डियाको सन्दर्भमा 50 रुपियाँ लिटर दुध पाउँछ है। दुध पिउनु पर्छ है राम्रोसँग भन्ने हो भने कसले पिउँछ दुध भनेर भन्नुहुन्छ। दुध पिएर त कहिले हो कहिले भन्नुहुन्छ। अनि त्यो 600 रुपियाँको बोतल लिएर तान्न उहाँहरूको पासमा फेरि पैसा छ, होइन त? पैसा छ नि। गरिबी तपाईँ हामीहरू होइन मित्रहरू, तपाईँ हामीहरूको सोच गरिबी छ। एउटा साथी भेट्यो भने 5000 को बिल एउटा सानो रेस्टुरेन्टमा पुर्याउन सक्छौँ, पुग्छौँ त्यहाँनिर। तर तपाईँ हामीहरूले 20 दिन घर परिवारले पुरैले कफी पिउनु पर्छ है भनेर भन्ने हो भने नेपालको सन्दर्भमा 1085 र इन्डियाको सन्दर्भमा अहिले 730 थियो, अहिले बढेर 785 रुपियाँ भयो। तर त्यो पैसा तपाईँ हामीहरूमा छैन। यति महँगो चिज कसले खान सक्छ भनेर मुखबाट जिब्रो निकालेर जिब्रो टोक्न थाल्छ। 50 रुपियाँको लिटर दुध पिउन सक्दैनौँ, तर बोतल हान्न हामी कहाँ पैसा छ? 1800 रुपियाँको सुर्ती खान सक्छौँ, तर कफी पिउन सक्दैन। कफी महँगो छ। कफी महँगो होइन, जुस महँगो होइन, तपाईँ हामीहरूको सोच महँगो हो मित्रहरू। यो सोचलाई परिवर्तन गर्यौँ भनेदेखि पक्कै पनि तपाईँ हामीहरूले एउटा स्वास्थ्य त पाउँछौँ नै पाउँछौँ। स्वास्थ्यबाट पाएका बेनिफिटहरू एक अर्कामा सुनाउँदै जाँदा गरिबीबाट पनि निस्कन सक्दा रहेछौँ, गरिबीबाट पनि निस्कन सक्दा रहेछौँ। तर तपाईँ हामीहरूले त अरूको कुरा काट्नबाट फुर्सतै छैन। पल्ला गरे साइलीको त टाउकैभरि जुम्रा थियो रे, ए हजुर, पहिला आफ्नो टाउकामा जुम्रा छन् कि छैनन् त्यो त हेर्नुहोस्, तपाईँ आफूभित्र रहेको रोग कति छ त्यो त हेर्नुहोस्। पल्ला गरे साइलीले त उपचारै नपाएर मरिरे भन्न पुग्छौँ। अनि आफूले दाँत मल्दै गरेको टुथपेस्ट, आफ्नो दाँतमा किरो लागेको छ, यही टुथपेस्टले दाँत मल्दै जाँदाखेरि त्यो किरो लागेको दाँतलाई निको बनाउन सफल भएका छौँ। गिजाबाट निक्लिरहेको रगतलाई निको बनाउन सफल भइरहेका छौँ। र त्यही कुरा माइलो मामाको घरमा गएर माइलो मामाको मुखबाट बास आइरहेको छ कुरा गर्दाखेरि यो टुथपेस्टले दाँत माझ्नुहोस् न मामा भन्दाखेरि तपाईँ हामीहरू शर्माउँछौँ, होइन त? डर लाग्छ कहीँ माइलो मामाले कोदालाको झटारो हानिहाल्नुहुन्छ कि, तपाईँको मुखबाट त गनाउने सास आएको छ मामा भन्दाखेरि त माइलो मामाले झटारोले हान्नु पो नि हो कि भन्ने डर आउँछ। जबसम्म तपाईँ हामीहरूले आफ्नो मनबाट त्यो डरलाई र मस्तिष्कबाट त्यो सोचलाई निकालेर फाल्दैनौँ तबसम्म तपाईँ हामीहरू स्वस्थ बन्न सक्दैनौँ। तपाईँ हामीहरू मात्रै स्वस्थ बन्नु त्यसलाई स्वास्थ्य भनिँदैन। तपाईँ हामीहरूको शरीर मात्रै निरोगी बनाउनु त्यसलाई मात्र स्वास्थ्य भनिँदैन। तपाईँ हामीहरूको सोच पनि निरोगी हुनु पर्यो, तपाईँ हामीहरूको मानसिकता पनि निरोगी हुनु पर्यो, तपाईँ हामीहरू आर्थिकबाट पनि निरोगी हुनु पर्यो। यो तीनवटा रोग लाग्छ। यो तीनवटा रोग निको पार्न सक्यौँ भनेदेखि तपाईँ हामीहरूलाई कसैले पनि रोक्न सक्दैन। ल हेर्नुहोस् त, आज तपाईँ हामीहरूकै बिचमा हुनुहुन्छ विश्वको सबैभन्दा सानो उमेरको क्राउन एम्बेसेडर, नेपालको पहिलो क्राउन एम्बेसेडर भनेर चिन्न सफल भएका छौँ। नेपाललाई चिनाउन सफल हुनुभएको छ। मिनाराम खड्का सरलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र पूजा म्याडमलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गर्दै जाँदाखेरि एउटा हस्पिटलको नर्सिङको काम गर्दै जाँदाखेरि ल हेर्नुहोस् त, पूर्णबहादुर सुनार सर र सावित्री सुनार म्याडम पनि सेकेन्ड क्राउन एम्बेसडर बन्न सफल हुनुभयो। उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूकै पाठबाट तपाईँ हामीहरूले धेरै कुराहरू सिक्न सक्छौँ। मिनाराम खड्का सर जब मलेसियामा जानुभएको थियो, उहाँले डिएक्सन गर्न जान्छु भनेर जानुभएको होइन, एउटा लेबर भिसा लिएर जानुभएको थियो भन्ने कुरा तपाईँ हामीले प्रत्येक दिन सुन्न पाइरहेका छौँ। के तपाईँ हामीहरू पनि के यहाँ इन्डियामा वैदेशिक रोजगारीको दुबई कतारमा के डाक्टर बन्न जान्छु भनेर त पक्कै पनि गएका छैनौँ होला, घर त्यत्तिकै छोडेका छैनौँ होला। त्यही धुलो मैलो झोलामा फाटेका कपडाहरू कोचेर हिँडेका व्यक्तिहरू हो मित्रहरू। तपाईँ हामीहरू यहाँनिर कोही पनि त्यति ठुलो धन्यवान व्यक्तित्वहरू छैनौँ। धन्यवान भएको व्यक्ति भएको भएदेखि त तपाईँ हामीहरू यो सिस्टममा नै आउने थिएनौँ। केपी ओली बा जस्तै हामीहरू विदेशमा जान्थ्यौँ नि किडनी ट्रान्सफर गराउन। आफू पनि निरोगी हुनुपर्छ र अरूलाई पनि निरोगी बनाउनु पर्छ भनेर गुड मर्निङ डिएक्सन भन्दै तपाईँ हामीहरू पक्कै पनि हिँड्ने थिएनौँ होला। तर यो डिएक्सन जस्तो महान प्लेटफर्म त एकदमै राम्रो पो रहेछ त। तपाईँ हामीहरू मात्र होइन रहेछ, यहाँनिर त पाइलट, इन्जिनियर, डक्टर्स, वकिल है, ड्राइभर, साइकल रिक्सा चालक सबै पो हुनुहुँदो रहेछ। जब एउटा साइकल रिक्सा चालक व्यक्तिले डिएक्सन गर्न सक्नुहुन्छ, उहाँको लागि हो रहेछ भने के तपाईँ हामीहरूको लागि होइन र? पक्कै पनि। मेरो पासमा समय छैन भन्नुहुन्छ, मैले गर्न सक्दिनँ भन्नुहुन्छ। काइले आमाको कुरा काट्ने समय छ हेर्नुहोस्। खै बा बोक्सिनी पनि हुनुहुन्छ कि दाँत झरिहालेका छन्, साइली आमाको कुरा काट्न पछि लाग्छौँ, त्यो समय छ। तर आफूले दाँत माझेको कुरा माइलो मामालाई सुनाउन फेरि हामीको पासमा समय छैन, समय छैन, डर लाग्छ। कोही माइलो मामालाई भन्दा भन्दै माइजू कुट्न पाउनु नि हो कि है, त्यहाँनिर डराउँछ। त्यहाँनिर तपाईँ हामीहरूले आफ्नो सोचलाई परिवर्तन गर्न सकिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीहरू धेरै पछि परेका छौँ। आज ल हेर्नुहोस् त, हिजोको दिनमा यो त विदेशी कम्पनी हो, विदेशी कम्पनीको पछि लागेर डिएक्सन डिएक्सन भन्दै बौला झैँ हिँडेका छन् भन्ने व्यक्तिहरूको लागि डाक्टर लिमले उल्टो हातले तमाचा मारिदिनु भएको छ। नेपालमै फ्याक्ट्री खोलिदिनु भयो, नेपालमै फ्याक्ट्री सञ्चालन गरिदिनु भयो, नेपालमै उत्पादनहरू सुरु गरिदिनु भयो र आज मेड इन नेपालको कफी तपाईँ हामीहरूले प्रयोग गर्न पाइरहेका छौँ। ल भन्नुहोस् त, अब कसरी भन्नुहुन्छ तपाईँले कि यो विदेशी कम्पनी हो भनेर? तपाईँले यो विदेशी कम्पनी हो भनेर भन्नुहुन्छ भनेदेखि तपाईँको चुलोमा पाकेको भात पनि त विदेशी हुनु पर्यो नि। तपाईँको चुलोमा पाकेको भात तपाईँको आफ्नो, अनि कपिल वस्तुको फ्याक्ट्रीमा बनेको कफी चाहिँ विदेशी कसरी भयो भन्नुहोस् त? सर्वप्रथम त एकदमै धन्यवाद दिन चाहन्छु जो न्यू विवेक इन्टरप्राइजेसका सञ्चालक हुनुहुन्छ हाम्रो डाक्टर भीमसिंह गुरुङ सरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, किनकि नेपालमा प्रोडक्ट भित्र्याउने पहिलो व्यक्ति उहाँ नै हो रे है। उहाँको कारणले गर्दाखेरि आज तपाईँ हामीहरू जहाँ जहाँ भए तापनि नेपालमा फर्केर गइहाल्यौँ भने पनि कालो कफी त पिउने एउटा वातावरण मिलाइदिनु भएको छ नि। होइन भने त इन्डियाबाट जाँदा त्यही केमिकल मिश्रण गरेको टफी र जिरा त लिएर जान्थ्यौँ नि नेपालमा। अहिले कालो कफी बोकेर जान पाएका छौँ मित्रहरू। घर परिवारलाई स्वास्थ्य बनाउन पाएका छौँ, इष्टमित्रहरूलाई स्वास्थ्य बनाउन पाएका छौँ, साथी सर्कलहरूलाई स्वास्थ्य बनाउन पाएका छौँ। नकारात्मक सोच भएका व्यक्तिहरू त अझै पनि त्यस्तै हुनुहुन्छ। अझै पनि मेरो साथी सर्कलहरूलाई म बदल्न सकिरहेको छैन। अझै पनि भन्नुहुन्छ, ऊ आयो झोले डाक्टर, अब दिमाग खान्छ। हिजोको दिनमा उहाँहरूसँग एउटै गिलासमा मदिरा पान खोसा खोस गरेर खाँदासम्म एकदमै राम्रो मित्र थिए मित्र। आज म झोले डाक्टर बन्न पुगेँ, उहाँहरूलाई धन्यवाद छ भन्दै म आफ्नो पिठ थपथपाउँछु। कमसेकम एउटा साथीको अगाडि एउटा झोले डाक्टर त बन्न पाएछु, नपढेको व्यक्ति पनि डाक्टर त बन्न पाएछु भन्दै आफ्नो पिठ थपथपाउँछु मित्र। उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूबाट पनि धेरै कुराहरू सिक्न पाएको छु। समय के कति छ सर? धेरै समय लियो होला जस्तो लाग्यो भन्दै र यस कम्पनीका फाउन्डर सिओ दातु डाक्टर लिमसिनज्यूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिँदै आजको यस जुम क्लास मिटिङबाट र यहाँनिर म तपाईँहरूलाई सिकाउनको लागि होइन, तपाईँहरूबाट केही सिक्नको लागि नै र आफ्नो बोलीको विकास गर्नको लागि नै यहाँनिर आबद्ध भएको थिएँ। र जति राम्रो कुराहरू छ त्यो दिमागमा एक्सेप्ट गर्नुहोला र नराम्रा कुराहरूलाई तत्कालै डिलिट गरिदिनु होला भन्दै आजको यस जुम क्लास मिटिङको माइक्रोफोन हाम्रो अत्यन्तै र अग्रज गुरु सदाको जस्तै होस्टको भूमिका नभए तापनि आज होस्टको भूमिका निभाउनु भएको छ स्टार रुबी माधव पाठक सरलाई नै माइक्रोफोन हस्तान्तरण गर्दै आजको यस जुम क्लास मिटिङबाट ओझेल पर्ने अनुमति चाहन्छु। ह्याप्पी गुड मर्निङ डिएक्सन, हर हर डिएक्सन, घर घर डिएक्सन, तन तन डिएक्सन, मन मन डिएक्सन भन्दै अल अफ you फेरि पनि तपाईँहरूको बिच सुनेर साथ दिने बाचाका साथ छुट्टिने अनुमति चाहन्छु। Happy good morning DXN, all of you.
विशेष विशेष धन्यवाद भन्न चाहन्छु। हाम्रो स्टार रुबी भवानी सिँह सर हुनुहुन्थ्यो र उहाँले चाहिँ अत्यन्तै सहज तरिकाले हामीलाई धेरै कुराहरू सिकाउनु भयो, बुझाउनु भयो। र यहाँ धेरै अग्रज लिडरहरू हुनुहुन्छ, यहाँ स्टार डायमन्ड होइन, ESD, SSD, double diamond सरहरू समेत हुनुहुन्छ। र कति सरहरूले त आफ्नो डिएक्सनबाटको पोजिसन पनि उहाँहरूले सेयर लेख्नु भएको छैन, तर पनि कुराहरू सुनेर साथ दिनुभएको छ। हजुरहरू सम्पूर्णलाई विशेष धन्यवाद भन्न चाहन्छु। र हाम्रो स्टार रुबी भवानी सरले चाहिँ एकदमै उहाँले सुरुमै भन्नुभयो त लगभग 90% 100जनामा 95% चाहिँ हामी रोगकै कारणले साइड डिएक्सनमा आएका हौँ। एकदमै राइट कुरा हो सर।
यहाँ बिजनेस गर्छु, म डिएक्सनबाट चाहिँ सफल बन्छु भन्ने धेरै कम सर मिस म्याम आउनुहुन्छ र यहाँ चाहिँ स्वास्थ्य समस्या भएर फिल्डमा आउने हो। म पनि नसुन्ने मान्छे नै हुँ र हामीले पनि त्यही सोच्नुपर्छ अरूलाई। यहाँ पक्कै पनि कोही सर मिस म्याम एकचोटिमा तुरुन्तै आउनु भएन होला मेरो हिसाबमा, मेरो व्यक्तिगत बुझाइमा, होइन? र मलाई चाहिँ पनि धेरै सरहरूले सेयर गर्नुभएको थियो, तर मलाई एकजना सरले चाहिँ यस्तो कुरा सेयर गर्नुभयो नि, त्यो कुराले गर्दा म तुरुन्तै त्यही दिन बेलुका डिएक्सनमा गएर जोइन भएको। के कुरा सेयर गर्नुभयो भने 2 मिनट म मेरो त्यो कुरा सेयर गर्नेछु। उहाँले के भन्नुभयो भने, मैले भन्न त धेरैचोटि भनेको छु, तर पनि उहाँले एउटा कुराले म कहिलेकाहीँ एउटा कुराले गर्दा पोजिटिभ बनाउँछ क्या हाम्रो लाखौँ कुरा भन्दा पनि। र उहाँले के भन्नुभयो भने, माधव सर जीवनमा यस्तो काम गर्नुहोस् जुन कामले तपाईँलाई स्वास्थ्य पनि बन्नुहोस्, बुढेसकालको राम्रो आय स्रोत होस् भन्नुभयो कि उहाँले। अनि के हो सर भनेको डिएक्सन सर यो 100% हो भनेको प्रोडक्ट खाने तपाईँको जिम्मा र प्रोडक्टको ग्यारेन्टी म दिन्छु, स्वास्थ्य तपाईँले खाइसक्यो 100% ठिक हुन्छ भन्नु। त्यही दिन म गएर डिएक्सनमा जोइन भएँ, आजसम्म छु। र जुन समस्याहरू म फिल्डमा आएको थिएँ आज त्योबाट म एकदम आजादी छु, फ्री छु, होइन? इन्कम होस् हुनसक्छ, इन्कम भने जति गर्न सकेको छुइनँ होला, तर म रोगबाट चाहिँ अहिले आजादी छु, फ्री छु। र यही कुरा सेयर गर्दै जाँदा आज डिएक्सन सिस्टमबाट हजुरकै पोजिसन सेम पोजिसनमा छु। पक्कै तपाईँ हामी एकैचोटि स्टार डायमन्ड निस्किनुपर्छ है, जति पनि रुबी हुनुहुन्छ एकैचोटि एउटै साल डायमन्ड निस्किने हो। हाम्रो स्टार रुबी भवानी सिँह सर, त्यसै गरी हाम्रो star ruby CV Thapa Magar sir, त्यसै गरी हाम्रो star ruby Rem Gautam sir, हाम्रो star ruby Savitri Osti ma'am, हाम्रो star ruby Dhanbahadur Gurung sir, जति पनि हुनुहुन्छ हामी सबै एकैचोटि डायमन्ड निस्किनुपर्छ। यो चाहिँ सबैजनाले एकदम हाम्रो आफ्नो सिस्टम फलो गरेर अगाडि बढौँ। सबैजना अरू यहाँ धेरै सरहरू हुनुहुन्छ, मैले यहाँ भिडियोमा आएको सरहरूको चाहिँ स्टार रुबी सरहरूको नाम लिएँ, म्यामहरूको नाम लिएँ, र सबैजना एकैचोटि डायमन्ड निस्किनुपर्छ। र हामीले चाहिँ अघि सरले कुरा पनि गर्नुभयो यहाँ, एकजना म्यामलाई चाहिँ कस्तो समस्या थियो होइन, उहाँको चाहिँ बच्चादानीमा जो एउटा पाठेघर भनिन्छ त्यहाँ चाहिँ चारवटा के अरे ऊ भइसकेको थियो, गाँठाहरू भइसकेको थियो, डक्टरले चाहिँ अपरेसन गर्नुपर्छ भनेको त्यो कुरा पनि उहाँले सेयर गर्नुभयो। आफ्नै परिवारमा चाहिँ माइग्रेनको समस्या थियो, उहाँले ब्ल्याक कफी र कोकोजी खुवाएँ भन्नुभयो, अहिले एकदमै त्यो एकदम राम्रो भएको छ। उहाँ स्वयं राष्ट्रिय रोग ग्यास्ट्रिकबाट पीडित भएको छ र म स्वयं आफै भन्नुभयो उहाँले, त्यो पनि सेयर गर्नुभयो। र एउटा एकदम महत्त्वपूर्ण कुरा के सेयर गर्नुभयो भने, तपाईँ हामीले आज जुन खाना खाँदैछौँ, तपाईँ हामी निरोगी छौँ, आज तपाईँ हामी जुन खाना खाँदैछौँ त्यो खानालाई चाहिँ मिलाएर औषधिको जसरी मिलाएर खाने गरौँ। यदि त्यो खानालाई आज हामीले मिलाएर खान सकेनौँ भने एक दिन औषधि चाहिँ खानाको जस्तो खाने दिन पनि आउन सक्छ है भन्नु उहाँले भन्नुभयो। हजुरलाई विशेष धन्यवाद भन्न चाहन्छु। र हाम्रो स्टार रुबी सुरबहादुर थापा सर, सबैको मिट अन गरिदिनु होला एकचोटि, र सबैले ताली पड्काएर चाहिँ हाम्रो सरलाई विशेष धन्यवाद दिनु होला। पहिले तपाईँले मिट अन गरिदिनुहोस्, र यदि तपाईँको पछाडि कुनै हल्लाहरू छ केही छ भने चाहिँ हजुरले आफ्नो मिट अन नगर्नु होला। सबैले मिट अन गर्न सक्नुहुन्छ है, अब उहाँले मिट अन गरिदिइसक्नु भएको छ र ताली पड्काएर धन्यवाद दिनु होला।
सबैको खुल्ला छ है।
आज स्टार रुबी भवानी
सबैले म्युट खोलेर ताली बजाउनु होला, म्युट खुल्ला छ।
सबैजनालाई विशेष धन्यवाद पनि भन्न चाहन्छु।